सुताइ कस्तो भयो यता?
एकदम राम्रो भयो। कोही घर घर गरे अरे, कोही
घर घर पनि गरे?
हामी
म त सुतेकै छैन, झन् निदेकै छुइनँ।
एकैचोटि म त बिहान बेलुका सुतेको।
राति पनि बोल्दा रहेछ नि घर घर गरेर। शुभ प्रभात नारायण घाटबाट। आज हाम्रो यात्राको दोस्रो दिन। बिहानको 5:45 बजेतिर हामी देवघाटतर्फ प्रस्थान गरेका छौँ। उक्त पवित्र स्थलमा गएर सर्वप्रथम हाम्रा श्रद्धेय पितृहरूप्रति श्रद्धाञ्जली स्वरूप श्राद्ध गर्ने कार्यक्रम रहेको छ। करिब 15 मिनटमा हामी देवघाट नदी किनारमा आइपुगेका छौँ। अब यहाँ बसेर श्राद्ध कर्म गर्छौँ। श्राद्ध कर्म सकेर बिहान करिब 8:30 बजेतिर हामी देवघाटबाट प्रस्थान गरेका छौँ। गैँडाकोट बजार। गैँडाकोट बजारदेखि माथिपट्टि रहेको मौलाकालिका देवी मन्दिरमा जाने केबल कार स्टेसनमा हामी आइपुगेका छौँ।
चढ चढ।
राम्रो यहाँ आइरहेछ।
होइन, 20 रुपियाँ कि 30 रुपियाँबाट मोबाइलमा हालिन्छ।
यति राम्रो राम्रो फोटो आइरहेछ।
ल यहाँ।
हाम्रो केबल कारमा चढ्यौँ।
मन दुरु दुरु मन्दिरको वरिपरि।
करिब 10 मिनटको केबल कारको यात्रापछि हामी ओर्लिँदैछौँ, स्टेसनमा आइपुग्यौँ। अब यहाँबाट मौलाकालिका मन्दिर जान करिब 10 मिनट जति हल्का उकालो बाटो सिँढी सिँढी जानुपर्ने हुन्छ र हामी त्यसतर्फ लाग्दैछौँ।
दर्शन गर्न आउँदैछु माताको।
माथि मन्दिर पनि छ।
यो मन्दिर एरियामा चाहिँ ढेँडुहरूले कब्जा गरेको रहेछ। बाँदरहरू एउटा पनि देखिएन। बाँदरको तुलनामा ढेँडुहरू अलि भलाद्मी नै हुन्छन्।
रातैलाई ढिम्किन दिएर यिनीहरूले।
हामी मन्दिरको गेटमा पनि आइपुग्यौँ। अब भित्र प्रवेश गर्नेछौँ।
यहाँ जुत्ता फुकाउने।
त्यो फुल च्यातेर चढाउन।
यो हाम्रो लाइनको हो, तपाईँको होइन।
नबोल्नु। ढोका ढोका
कफनहरू आउँदैछ।
बिस्तारै आउँछ। बाबा पो आन्टी त भयो। ए अब सबै भिडियोमा आइहाल्छ।
मौला काली
प्रणाली हाल्नु न, पूजामा हाल्नु।
राखेकी थिएँ चौराटी कोसीबाट ल्याएको।
ए राम्रो भयो।
उहाँ विष्णु काजीको
अब उहाँबाट ल्याउनु।
होइन।
उहाँ पनि जाने मन जाने उहाँ झन् मुक्तिनाथबाट आएका।
गण्डकी त्यो त।
हो, मुक्तिनाथ पानी चढ्नलाई ढिलो यहाँ त है, ओर्लिनु पनि छिटो।
मौला कालिका माताको दर्शन सकेर हामी फाइनल्ली फेरि स्टेसनमा फिर्ता आइसकेका छौँ। अब हामी यहाँबाट यो कालीगण्डकीको करिडोर हुँदै पाल्पातर्फ जाँदैछौँ। अब बाटोमा कतै राम्रो होटल हेरेर खाना पनि उतै खान्छौँ। हामीले यहाँबाट 10:30 बजेतिर बिहान प्रस्थान गऱ्यौँ।
गलामजी।
पनि के के हो?
गडाम। गडाम।
धडाममै दियो होला कसले अनि।
गैँडाकोट केबल कार स्टेसनबाट 10:30 बजे हिँडेर हामी 52 किलोमिटर दूरी पार गर्दै अहिले दिउँसो 11:45 बजेतिर यो बुलिङटार भन्ने ठाउँमा आइपुगेका छौँ।
बुलिङटारको करिडोर इन होटलमा खाना खाएर हामी एक घन्टा जति त्यहाँ बसेर आराम गऱ्यौँ र 12:45 बजे यहाँबाट प्रस्थान गऱ्यौँ। तानसेन बजार पुग्ने बेला भयो, पानी पनि पर्न थालेको छ अलिअलि। आज मौसम एकदम धुम्मिएको छ, अब कस्तो हुन्छ हेर्दै जाउँ।
मुक्ति डाँडा, माथि डाँडा।
बुलिङटारबाट खाना खाएर हिँड्दाखेरि 12:45 बजेको थियो। त्यहाँबाट 106 किलोमिटरको दूरी पार गर्दै हामी 3:30 बजे तानसेन बजार प्रवेश गरेका छौँ। पाल्पा आउँदाखेरि छुटाउनै नहुने ठाउँ पाल्पा दरबार सङ्ग्रहालय आइपुग्यौँ हामी। यहाँ आइपुग्दाखेरि पानी पनि बेसरी पर्न थाल्यो। अब हामी यो दरबारमा पसेर यहाँ अवलोकन गर्छौँ। पानी नपरेको भिडियो हालेको छु, अघिको राम्रो देखिएन, यो अन्तैबाट ल्याएर हालेको भिडियो हो। प्रवेश शुल्क 50 रुपियाँ लाग्दो रहेछ एकजनाको। हामी दरबारभित्र प्रवेश गरिसकेका छौँ। अब यहाँभित्र के के छ यसो हेर्छौँ एकछिन। सर्वप्रथम हामी थारू कक्षमा प्रवेश गर्दैछौँ। यो कक्षमा चाहिँ थारूहरूको रीतिरिवाज, जनजीवन, उनीहरूले दैनिक जीवनमा प्रयोग गर्ने परम्परागत सामानहरू यहाँ राखिएको छ। पहिरनहरू, थारूहरूको गरगहनाहरू यसरी सजाएर राखिएको छ। त्यस्तै खस आर्य कक्षमा पनि हामी प्रवेश गऱ्यौँ। यहाँ पनि आफ्नो परम्परागत हात हतियारहरू, लुगा कपडाहरू, सामानहरू। यहाँ चाहिँ एउटा खस आर्यको विवाहको पनि एउटा मण्डप जस्तो बनाइएको रहेछ, त्यसलाई पनि हामीले अवलोकन गऱ्यौँ। अब हामी मगर समुदायको कक्षतर्फ प्रवेश गर्दैछौँ। यहाँ पनि उनीहरूको रीतिरिवाज, हात हतियार, परम्परागत रूपमा प्रयोग गरिने सामानहरू सजाएर राखिएको छ, त्यसको अवलोकन गर्दैछौँ।
यो चाहिँ दरबारको पटाङ्गिनी, वरिपरि घर छ, बिचमा यो खाली ठाउँ राखिएको हुन्छ, यसलाई पटाङ्गिनी भनिन्छ। यो दरबारहरूमा सबै ठाउँमा भएको देखिन्छ। यो चाहिँ पाल्पाको चिनारी ढाका कपडाको तान हो, यो यहाँ राखिएको रहेछ। हाम्रा राजा महाराजाहरूको तस्बिरहरू राखिएको छ सजाएर। पृथ्वीनारायण शाह बडा महाराजधिराजको राष्ट्रिय झन्डासहित विभिन्न हाम्रा देशका राजा महाराजाहरूको फोटोहरू सजाएर मजाले राखिएको रहेछ। त्यसबेला प्रयोग भएको तोप पनि राखिएको रहेछ यहाँ सङ्ग्रहालयमा। हात हतियारहरू उस बेलाको राजा महाराजाहरूले चलाउने हात हतियार हुन् यिनीहरू, यहाँ सजाएर राखिएको छ।
ढाल, तरबार, यहाँ भालाहरू, अरू के के हो हामी चिन्दैनौँ यी हतियारहरू। त्यस बेलाका सिपाहीहरू तथा विशिष्ट व्यक्तिहरूको शालिग सजाएर मजाले राखिएको छ। विभिन्न मान पदवी तथा अलङ्कारहरू यस्तो हुँदो रहेछ पहिलेको। तानसेन बजार। पाल्पा दरबार हेर्ने घुम्ने हाम्रो कार्यक्रम समाप्त भएको छ। अब यहाँबाट हामीले प्रस्थान गर्ने बेला भएको छ। त्योभन्दा अगाडि यो पाल्पा दरबारको बारेमा सानो इतिहास भन्दैछु। नेपाल एकीकरण हुनुभन्दा पहिले पाल्पामा सेनवंशी राजाहरूले राज्य गर्दथे। उनीहरूको दरबार पनि यही पाल्पा दरबारको सेरोफेरोमा कतै थियो भन्ने सुनिन्छ, तर त्यसको अवशेष अहिले देख्न पाइएको छैन। यो दरबार चाहिँ नेपाल एकीकरणपछि विक्रम सम्वत 1982मा नेपालका सैनिक जर्नेल उजिर सिंह थापाले बनाउन लगाएको भन्ने बुझिन्छ। विक्रम सम्वत 2062 सालमा माओवादी द्वन्द्वको क्रममा यो दरबारमा क्षति पुर्याइएको थियो र त्यसपछि फेरि पुनर्निर्माण गरेर अहिलेको यो अवस्थामा हामीले देखिरहेका छौँ। अहिले दिउँसोको 4 बजेर 10 मिनट गएको छ। अब हामी पनि रानी महलतर्फ प्रस्थान गर्दैछौँ।
अब रानी महल लाग्यौँ।
गइहालिन्छ मजाले।
यो पाल्पा बजार, अब हामी जाँदैछौँ रानी महलतिर।
पाल्पा बजार होइन, तानसेन बजार हो।
पाल्पा तानसेन होइन त कि पाल्पा के?
पाल्पा जिल्लाको नाम हो।
तानसेन बजार हो।
यो सदरमुकाम हो तानसेन। रानीमहल जाने अब, अनि उतैबाट रिडी पुगिन्छ क्या। बजार हो क्या यो। भक्त के अरे भक्तपुर
सविता बहिनी जान्नु पर्यो नाम भनेको सविता बहिनीले मै जस्तो कहाँ पुग्यौँ भन्ने त पत्ता छैन, म पनि त्यस्तै।
असानको गल्ली जस्तो छ।
के भन्छ ए तानसिंह बजार के भन्छन् नि, हामी पुगेको नि भन्न पाइन्छ नि त। बडा बन्दुक भड्काएको थियो होला पहाडमा।
बेलुकी 4:35 बजे हामी रानी महलमा आइपुग्यौँ। यो महल पाल्पा जिल्लाको काली गण्डकी नदीको किनारमा बनेको छ र यसलाई नेपालको ताजमहल पनि भनिन्छ, किनकि यो महलको इतिहास एउटा वियोगान्त प्रेम कथामा जोडिएको छ। त्यो कथा कस्तो छ भने आफ्नी प्रिय पत्नी तेजकुमारी देवीको असामयिक निधन भएपछि उनीसँगको प्रेम कथालाई जीवन्त तथा अमर राख्नको लागि पाल्पाका त्यसबेलाका बडा हाकिम खड्ग शमशेर राणाले विक्रम सम्वत 1954 सालमा उनको सम्झनामा यो महल बनाएका हुन् र यसको नाम रानी महल नामाकरण गरिएको हो। त्यसको केही समयपछि राजनीतिक कारणले गर्दा उनले देशै छोडेर जानुपर्ने भयो र यो रानी महल बेवारिसे अवस्थामा पुग्यो। धेरै पछिबाट नेपाल सरकारले यसको स्वामित्व ग्रहण गरेर यसको हेरचाह, संरक्षण, पुनर्निर्माण गरिकन यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा विकसित गर्यो र अहिले यहाँ हेर्न आउने मानिसहरूको निकै घुइँचो लागेको देख्न सकिन्छ र यो एउटा पर्यटकीय स्थलको रूपमा विकास भएको पाइन्छ।
रानी महलको कार्यक्रम सकेर हामी बेलुकी साँझ 5:30 बजेतिर रुरु क्षेत्र अर्थात् रिडी बजारतर्फ प्रस्थान भयौँ।
हरि शरण हरि ओम हरि शरण। डोलीमा चढेर सरेर चढेर जानुपर्छ।
बेलुकी साँझ पर्न लागेको छ। हामी रिडी बजार आइपुगेका छौँ। अब आज थकान पनि धेरै छ, हामी आराम गर्छौँ र भोलि भेटौँला। हवस् त, शुभरात्रि।